आज ठ्याक्कै भने जस्तो अहिले मिडियामा बाहिर आएको कुराहरू हामीले पनि सुन्न पायौँ कि नेकपा मोडलमा तीनटा पार्टीहरू एकीकरण हुँदैछन्, नेकपा माओवादी, विप्लवको र एकीकृत समाजवादी एकीकरण हुँदैछ भन्ने खालको न्युजहरू यत्रतत्र देखियो। तर म आफू केन्द्रीय कमिटीको सदस्य हो, अहिलेसम्म पार्टी एकताको कुनै पनि प्रक्रिया नीतिगत रूपमा निर्णय भएर हाम्रो पार्टीमा अगाडि बढेको छैन।
त्यसो भए यो सब मिथ्या हो?
यसलाई म मिथ्या त भन्दिनँ। मिथ्या किन भनेर भन्दिनँ भने यो प्रक्रियालाई अगाडि लानका लागि केही केही प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाहरू पुरा किन भएन यसको खोजी एउटा गर्नुपर्ने हो। मेरो जानकारीमा रहेसम्म अहिले कुनै पनि तहको कमिटीहरूमा यसको बारेमा निर्णय गरेर यो कुरालाई अगाडि बढाएको हाम्रो पार्टीभित्र देखिया छैन। त्यसो हुँदाखेरि अब मैले चाल नपाएको पनि हुनसक्छ यदि सचिवालयमा, तर त्यहाँभन्दा मुनिका कमिटीहरूमा काहीँ पनि छैन, केन्द्रीय कमिटीमा यो विषयले प्रवेश पाएको छैन।
भनेको छलफल भएन, कसैलाई जानकारी छैन, तर अध्यक्षहरू बसेर निर्णय गरिसकेको अवस्था हो।
बसेर यो कुराहरूको चाहिँ निर्णय भयो भन्ने खालको कुराहरू आम संसारमा आएको छ। जुन कुराहरू अब यसलाई कसरी पत्याउने, यसलाई कसरी विश्वास गर्ने, र हामीलाई पनि अहिले धेरै ठाउँमा यो प्रश्नहरू उठिराखेको छ, यसको बारेमा के भन्ने के नभन्ने भन्ने खालको कुरामा हामी केन्द्रीय कमिटीको सदस्य लगायतको अन्य नेताहरू पनि अन्यलमा हुनुहुन्छ। आम सञ्चार माध्यमहरूमा जुन ढङ्गका विषयहरू अहिले एकीकरणको बारेमा आएको छ त्यसलाई हेर्दा एकीकरण टुङ्गिएको हो कि बाँडफाँड भइसकेको छ, नेतृत्व कसरी बनाउने भन्ने खालको कुराहरू आएको छ लगायतका विषयहरू आउँदाखेरि एकीकरण टुङ्गियो भन्ने खालको कुराहरू आम जनमानसले अहिले बुझ्ने हो भने चाहिँ एकीकरण टुङ्गिएको रहेछ भन्ने खालको बुझाइ छ।
हो।
तर पार्टीभित्र यसमा बहस नभइकन एकीकरण कसरी टुङ्गिएला? यसका प्रक्रियाहरू पनि त एक खालको अवलम्बन गर्नु पर्ला। हिजो हामीहरूले माओवादीसँग जतिखेर हामी एमाले थियौँ त्यो बेलामा हामीले एकीकरण गरेको होइन र त्यो एकीकरणले के सार्थकता पायो? कति महिना हामी टिक्यौँ र त्यो चाहिँ एकीकरण चाहिँ भत्केर गयो। त्यसो हुँदा त्यहाँबाट हामीहरूले एउटा लेसन लिएका छौँ। यो लेसनलाई यदि हामीहरूले सिक्न सक्यौँ र यही खालको कुराहरू आम रूपमा यदि सञ्चार माध्यमभित्र यदि पार्टीको तर्फबाट दिएको हो भने, त्यहाँको नेताहरूले त्यो कुराहरूलाई दिनुभएको हो भने, सूचना प्रदान गर्नुभएको हो भने यो गलत छ। यो ढङ्गले एकीकरण हुन गाह्रो छ। बिना प्रक्रिया यो विषयहरू बाहिर कसले लिएर आयो, कसले यो दियो? यो पार्टीभित्र यस्ता कुराहरू दिने भनेको यसले भनेको पार्टीलाई सखाप गर्ने हो, पार्टी बिग्रिने हो, पार्टी अनारकभित्र अनुशासनविहीन ढङ्गले पार्टी अगाडि जाने कुराहरू हुन्छ। यस्तो कुरा बाहिर आउनु हुँदैन थियो। म तपाईँलाई एउटा
भनेपछि एकीकरणको लागि चाहिँ मतभेद अहिले बाँकी नै छ त्यसो भए।
अझै म तपाईँलाई के अझै भन्छु भने केही केही कमरेडहरूले, केही केही साथीहरूले यो विषयहरूलाई सामाजिक सञ्जालमा विभिन्न ठाउँमा सम्प्रेषण गरेको कुराहरू देखिँदैछ।
हजुर।
जुन कुरो निर्णित छैन, जुन कुरोको कसैलाई पनि थाहा छैन, त्यो कुरोहरू कसले त्यहाँ कुन आधिकारिकताको आधारमा सञ्चार माध्यममा दिने हो, यो कुराहरू अत्यन्तै अन्यल भएको छ। यसले कतै मलाई लाग्छ यसले केही केही अलिक अप्ठ्यारो सिचुएसन पो आउँछ कि, अप्ठ्यारो स्थिति पो ल्याउँछ कि भन्ने खालको कुराहरूको त्रास पनि मलाई लागेको छ।
कस्तो अप्ठ्यारो भन्नाले?
कस्तो अप्ठ्यारो भने यसले के भयो भने यति धेरै नेता छन् हाम्रो पार्टीभित्र, शीर्षस्थ माथिदेखि लिएर सबै हेर्ने हो भने धेरै ठुलो तह छ, महासचिवसँग आउँदै 10-12 जनाको चाहिँ तह छ, त्यहाँभन्दा मुनि अरू छन्। त यो सबैलाई हेर्ने हो भने उहाँहरूको बिचमा बसेर यो बारेमा चर्चा भयो कि भएन? मैले केही केही ठाउँमा सोधेँ, केही केही ठाउँमा मैले यो बारेमा बुझ्न खोजेँ, बुझ्न खोज्दा यो बारेमा चर्चा भएको छैन भन्ने कुरा भयो। आम
केही समय अगाडि मात्रै झलनाथ खनाल तपाईँका चाहिँ सम्मानित नेता र महासचिव सहितको एउटा छुट्टै मिटिङ पनि बसेको थियो। के यो यही एकतासँग सम्बन्धित थियो?
यो त्यो मिटिङ अब ठ्याक्कै उहाँहरू त्यहाँ बसेको मिटिङको बारेको त्यो एजेन्डा त थाहा छैन, तर पछि मैले तपाईँहरू बस्नुभएछ के विषय हो भनेर भन्दा आम रूपमा उहाँहरूले के भन्नुभयो भने अहिले तत्काल मुलुकमा देखिएको समस्याहरूका बारेमा हामी बसेका थियौँ भन्ने खालको कुराहरूको जानकारी मात्रै आएको हो। एकीकरणको बारेमा धेरै विषय मैले चाल पाइनँ।
नेताहरूले एकीकरण गर्दैछन् है भनेपछि बसेको मिटिङ होइन त्यो।
होइन,
त्यसो भए अब यो एकता हुने दिशामा त गइसके नि त नेताहरू, त्यसमा तपाईँहरूको चाहिँ त्यसो भए मतभेद हो, त्यसमा तपाईँहरू फरक मत हो
मतभेद भन्दा पनि एउटा रिजर्भेसन व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने एउटा रिजर्भेसन मेरो रह्यो।
केन्द्रीय सदस्यको रूपमा तपाईँको।
यदि केन्द्रीय सदस्यको रूपमा केन्द्रीय कमिटी लगायतका हाम्रा यति धेरै निकायहरू छन्, ती निकायमा एउटा पनि छलफल नगरिकन यो विषयलाई उतापट्टि टुङ्गिएर आएर अनुमोदनका लागि मात्रै ल्याउने खालको विषय भनेको यो गम्भीर एकदम आपत्तिको विषय हुनसक्छ।
अब केन्द्रीय कमिटीको आकार बढाउने, सुदूरपश्चिम बागमती र कोशीमा माओवादीले नेतृत्व गर्ने, मधेस र गण्डकीमा एकीकृत समाजवादीले नेतृत्व गर्ने, कर्णाली र लुम्बिनीमा विप्लवको नेतृत्व र जबजकी जनवाद भन्ने टुङ्गो चाहिँ महाधिवेशनबाट लगाउने भन्ने निर्णय भइसकेर आइसक्यो पत्र पत्रिकामा।
यो पत्रिकामा आएको कुराहरू यदि यो सत्य हो भने यो गलत प्रक्रिया हो, यो ढङ्गले जान सकिँदैन। किनभने
भनेपछि प्रक्रिया गलत हो, तर एकीकरण चाहिँ हुँदैछ, हुन्छ, त्यसमा तपाईँहरूको साथ छ सबैको।
होइन, एक कुरा यसो एकीकरण गर्ने कुराहरूका बारेमा मेरो विमति छैन, तर जुन प्रक्रिया र ढङ्गले यो विषयहरू आयो यो यसले कतै एकीकरणै भाँड्छ कि भन्ने खालको कुराहरू मेरो बुझाइ हो। त अहिलेको मैले अघि पनि भने मुलुक जुन अवस्थामा आज छ र अगाडि बढ्दैछ यसको गतिलाई अहिले हामीहरूले नसच्याउने हो भने मुलुक यो अहिलेकै रूपमा रहन्छ कि रहँदैन भन्ने खालको कुराहरू छ।
भनेको प्रक्रियामा चाहिँ तपाईँहरूको फरक मत हो।
जब म भन्दैछु तब हामीले यस्तै खालको त्रुटिहरू र कमी कमजोरी र गल्ती गर्ने हो भने हाम्रो पार्टीको अवस्था के होला, माओवादीको पनि के होला, अरूको पार्टीको पनि के होला। जहाँसम्म यी पुराना पार्टी, हामी पुराना भनिएका पार्टीहरूका बारेमा आज विभिन्न खालका कोणबाट विभिन्न खालका गलत विचारहरू सम्प्रेषण गरेर यिनीहरूलाई चाहिँ एक ढङ्गले समाजबाट जनताबाट अलग गराउने खालको जुन प्रयत्न भएको छ, हामीले गर्दै गरेका यी गतिविधिको आधारमा यदि जाने हो भने कार्यकर्ताबाट पनि भोलि गएर नेतृत्व विस्थापित हुने खालको खतरा देखिन्छ।
अब
यो नहुनका लागि पनि कम्तीमा पार्टी व्यापी रूपमा यी कुराहरूको छलफल गरिनु पर्दैन। कुनै पार्टी, हाम्रो मात्रै पार्टीको कुरा होइन, उहाँहरूको पार्टीको। भोलि गएर हामीले चाल पाएको थिएनौँ अथवा यसो हुनुपर्थ्यो, यो भएन, त्यसो हुँदा म त्यहाँ जान सक्दिनँ, अर्को म जान सक्दिनँ, यो म चाहिँ अवज्ञा गर्छु भन्ने खालको कुराहरू आउन दिने कि नदिने? यदि यो खालको कुराहरू आयो भने भोलि साँच्चै हामीले सोचेअनुसारको वाम एकता हुनसक्छ कि यो कसैको स्वार्थपूर्ति गर्ने एउटा खालि टुल मात्रै बन्न सक्छ? त त्यसो हुँदा गम्भीर हुनुपर्ने विषय, सबै पार्टीहरूले गम्भीर हुनुपर्ने विषय यहाँनिर छ।
कसको स्वार्थपूर्तिका लागि हुँदैछ भन्ने तपाईँको आशंका हो?
म होइन, यो त आशंका भएर यसरी स्वार्थपूर्ति भन्दा त पार्टीकै स्वार्थपूर्ति हुने भए, तर त्यो भित्र पनि नेतृत्वले जुन ढङ्ग पुर्याउँदैन, नेतृत्वले जुन ढङ्गले अगाडि जान खोजेको छ त्यसलाई नसच्याउने हो भने त यो पार्टीका हितका लागि भन्दा पनि कतै अन्य विषय हो कि भन्ने खालको डर चाहिँ हुने। एकता भन्नाले के बुझ्ने? एकता भन्नाले सैद्धान्तिक, वैचारिक, राजनैतिक सबै कुराहरू त्यहाँभित्र आउनुपर्छ कि पर्दैन? कि तुरुन्तै ल दुईवटा हामी मिलौँ, चुनावमा हामी गएर आदि आदि सिटहरू बाँडेर चुनाव लडौँ, यसो हो र एकता? यसो गरियो भने त्यो दिगो होला, जनताले यो खालको अपेक्षा गरेका होलान् र? त त्यसो हुँदाखेरि एकता भन्ने बित्तिकै मलाई लागेको कुरा के हो भने एकता गर्नलाई तिन चारवटा मेरो तर्फबाट मैले भन्दा कम्तीमा पनि मिनिमम मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाउने पार्टीहरूको बिचमा संविधानले नै समाजवाद, अब हाम्रो चाहिँ लक्ष्य प्राप्तिको अगाडि बढ्ने चाहिँ उद्देश्य समाजवाद हो भनेर किटान गरेपछि त्यसमा एकरूपता हुने खालको कुराहरू, समाजवादलाई आफ्नो कार्यक्रम बनाएर अगाडि जाने खालको कुरामा एकरूपता हुने कुराहरू, त्यसै गरी जनजीविका, सुशासन लगायतका विषयहरूमा चाहिँ प्रष्ट ढङ्गले अब हाम्रो बाटो यो ढङ्गले जान्छ भन्ने खालको कुराहरू दिन सक्ने कुराहरूका बारेमा, अनि अहिले हामी नेपाली मोडलको वैज्ञानिक समाजवादलाई आफ्नो कार्यक्रम बनाउन सक्नेहरूका बिचमा पहिलो प्राथमिकताको आधारमा हामीहरूले एकताको पहलहरू गर्नुपर्छ। मेरो चाहिँ मान्यता यो खालको छ। यसो गर्न सकिएन भने आजका हाम्रो मुलुकभित्र देखिएका सबै खालका समस्याहरूलाई निराकरण गर्ने, जनताको अपेक्षाहरूलाई पुरा गर्ने खालको कुराहरूमा हामी सफलता प्राप्त हुनै सक्दैनौँ। यो हामी त्यो प्राप्तै गर्न सक्दैनौँ। अर्को महत्त्वपूर्ण विषय, हामी जुन प्रक्रियाबाट संसदीय क्षेत्रबाट अगाडि बढिरहेका छौँ, यो क्षेत्रभित्र आम्ने सामने भएर अहिले हामीसँग प्रतिस्पर्धा गर्ने कुन चाहिँ शक्ति हो? यो शक्तिको निराकरण गरेर एकीकरण गर्दा यसमा ऐक्यबद्धता, एकता हुनुपर्छ। यो प्रमुख विषय हो। कम्युनिस्ट पार्टीको एकता भनेको अहिलेको हाम्रो समाजको, अहिलेको हाम्रो राष्ट्रको को चाहिँ आम्ने सामनेको हाम्रो प्रतिस्पर्धी हो, कसका विरुद्धमा हामी आम्ने सामनेमा गएर चुनावमा जान्छौँ, अर्को कुराहरू गर्छौँ भन्ने कुरा यो निर्क्योल र त्योभित्र एकता चाहिँ त्यहाँ खोजिनुपर्छ। त्यो विषय कमन विषय बन्नुपर्छ। यसो गर्न सकेन भने भोलि गएर त्यहीँ गएर यो विग्रह हुने, विगतमा पनि यस्तो कुराहरू भएका छन्। पार्टीहरू आज जोडिने एउटा इस्युमा भोलिपल्ट गएर सामान्यभन्दा सामान्य विषयहरू लिएर पार्टीहरू चाहिँ स्प्लिट भएर फेरि पनि फुटेर जाने खालको कुरा विगतको हाम्रो इतिहास हो। यो कुरामा हाम्रा नेताहरू घनीभूत ढङ्गले एकदम चाहिँ विज्ञ हुनुहुन्छ। जतिखेर हामी एमाले थियौँ, 22-25वटा 30वटा चाहिँ हामीहरूले पार्टीहरू साना ठुला पार्टीहरूलाई मिलाएर त्यो एकीकरण गरेर एमाले त्यो बेलामा बनाएका थियौँ भने पछिल्लो चरणमा आएर यो मुलुकमा रहेका दुईटा सबैभन्दा ठुला वामपन्थी शक्तिहरू एकीकृत हामी भनेको के अरे नेकपा एमाले र माओवादी, यो मुलुकको वामपन्थी त्यहाँभन्दा ठुला को थिए जसले एउटा चुनावका लागि थोरै समयमा हामीहरूले मिलेर अगाडि बढ्दा दुई तिहाईको सरकार बनाउने खालको तहमा यो मुलुकमा पुग्यौँ। यो आवश्यकता त देखियो नि त, यो आवश्यकता हो कि होइन भन्दा हो, तर हामीले के गल्ती गऱ्यौँ भने आज जे गल्ती गर्दैछौँ आफ्नो पार्टीभित्र सबै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै आमले एकदम लामबद्ध भएर एकता एकदम ठिक छ, यो ढङ्गले जानुपर्छ भन्ने खालको वातावरण बनाएर एकता गर्ने कि एउटा कोठाभित्र सीमित ढङ्गले मान्छेहरूले बोलेका भरमा एकता भयो भनेर सामाजिक सञ्जालमा चाहिँ यो दिएर जाने, यो प्रक्रिया अत्यन्तै गलत छ।
त्यसो भए अबको यो खालको एकताले एकता मात्रै होइन त्यहाँ विभाजन पनि ल्याउँछ भन्ने सङ्केत गर्न खोज्नु भयो।
यदि यही प्रक्रियाबाट जाने भने विभाजन हुने सम्भावना म देख्छु।
नेकपा एकीकृत समाजवादीको तपाईँ केन्द्रीय सदस्य, त्यसो भए नेकपा एकीकृत समाजवादी विभाजित हुन सक्छ,
म हो केन्द्रीय सदस्य त्यहाँभित्र विभाजित नमानौँ, जस्तो कतिपय कमरेडहरू यो प्रक्रियाको विपक्षमा रहेर हिजो हामीले गल्ती गरेका थियौँ एमाले हुँदाखेरि, फेरि यही गल्ती गर्ने हो भने अर्को भड्खालाभित्र हामी जान्छौँ। त्यस कारणले यो प्रक्रियालाई नसच्याइकन गयौँ भने हामी पृथक हुन सक्छौँ भनेर एक ढङ्गको केही व्यक्तिहरू निष्क्रिय भएर बस्ने खालको कुराहरू देखिन्छ, हुनसक्छ।
त्यस्तो हुन्छ। नेकपा एकीकृत समाजवादी पनि कसै न कसैले लिएर त्यो एउटा चाहिँ पार्टी छुट्टै भएर बस्न सक्ने भयो।
यसै गरी जाने हो भने त्यो हुने सम्भावना हुन्छ।
ठोकुवा
यो एकदम मलाई लाग्यो व्यक्तिगत रूपमा मलाई भन्छ विभाजित नभन्नुहोस्, त्यहाँभित्र यही प्रक्रियालाई यही पद्धतिलाई लिएर यदि अगाडि जाने खालको कुराहरू गऱ्यौँ भने यो कुराहरू यस्तो विषयहरू रहन सक्छ।
नेकपा एकीकृत समाजवादी विभाजित हुन्छ त्यसो भए अब।
मेरो बुझाइमा के मात्रै गर्नुपर्छ भने नेकपा एकीकृत समाजवादी र माओवादीको बिचमा अहिले हुने एकतामा पहिलेबाट एकचोटि हामीहरूले के समीक्षा गर्नुपर्छ भने विगतमा यो पार्टीसँग भएका माओवादीसँगको द्वन्द्वकालमा भएका घटनाहरूका बारेमा आम रूपमा हिजो भएका यस्ता पार्टी पार्टी बिचमा भएका जानेर नजानेर भएका केही त्रुटिहरूलाई अहिले हामीहरूले चाहिँ यो चाहिँ एकदम के गर्यौँ भन्ने सुधार्छौँ। त्यहाँ गल्ती भएको हो, आम रूपमा गल्ती होइन, आन्दोलनको एउटा क्रान्तिको एउटा बाटोमा गएको ठिक छ, तर हिजो जुन ढङ्गले भए जस्तो यदु लगायतका त शहीद भएका छन् यही पार्टीभित्र, अनि त्यो घटना देख्ने मान्छेहरू अहिले चाहिँ एकीकृत समाजवादी भइरहन सक्छ कि सक्दैन। त त्यसो हुँदा यो प्रक्रिया गरिरहेको बेलामा यो कुरालाई पनि मध्यनजर राख्न जरुरी छ। हिजो हामीले त भोग्यौँ नि त, एमाले भएको बेला हामीले के भने म पनि कुनै जिम्मेवारीमा थिएँ, अन्त थिएँ, त्यहाँभित्र हामीहरूले मुनिका कमिटीहरूलाई एकीकरण गर्दाखेरि भोगेका दुःखहरू, कष्टहरू, सदस्यताको निर्कुल गर्न नसकेका विषयहरू लगायतका यावत विषयहरू बाँकी थिए, आर्थिक कुराहरू, कार्यालय सञ्चालनका कुरा लगायतका विषयहरू बाँकी थिए, जसलाई आज जिउको तिउँ लाने खालको कुराहरूको योजना विगतका अनुभवका आधारमा हामीहरूले सचिने कुराहरू गऱ्यौँ भने हामी कुनै खाल्लोमा पर्ने सम्भावना मैले देख्छु। केही नेपालका रहेका केही कम्युनिस्ट पार्टीहरू एकपटक 13वटासँग, यो अहिले उल्लेख भएकादेखि बाहेक एकपटक 5वटासँग मैले पनि उहाँहरूसँग बसेर अन्तर्क्रिया गर्ने अवसर पाएँ र म के छक्क परेँ भने हामीहरूदेखि बाहेक पनि हामीले देखेका त एमाले, नेकपा माओवादी, विप्लव, हामी जस्ता मात्रै हौँ भन्ने सम्झिएको थियो। त 13वटा एकचोटि भेटियो, 5वटा अर्कोचोटि भेटियो भने जस्ता अरू कति रहेछन् यहाँभित्र? खोइ हामी पुगेका छौँ। यहाँभित्र त्यसलाई एकीकरण गर्ने खालको कुराहरू कहाँ कसले चलाएको छ, उहाँहरूलाई समेट्ने कसले कुराहरू चलाएको छ? त त्यसो हुँदाखेरि यी सबै वामपन्थीहरूलाई, यी ठुलादेखि लिएर साना सबैलाई एक ठाउँमा ल्याउने यदि प्रयत्न गर्ने हो भने यो मुलुकमा नि 50 वर्ष त कसैले काहीँ केही गर्नै सक्दैन, केही गर्न सक्दैन। यदि केपी कमरेडले अस्ति एउटा कुरा भनेको मैले सुने, उहाँले मैले गल्ती गरेँ भने त्यही बेलामा त्यो गल्ती स्वीकार दिएको थियो भने त आज यो अवस्था आउँदै वामपन्थीहरूको अवस्थै आउँदैन थियो। दुई तिहाईको सरकारले चाहिँ संविधानमा उल्लेख गरेको समाजवादलाई अगाडि बढाउनका लागि के मात्रै गर्न सकिँदैन थियो? भूमिको सुधार गर्न सकिन्थ्यो, कृषिलाई सुधार गर्न सकिन्थ्यो, नभएका ऐन नियमहरूलाई बनाउन सकिन्थ्यो, परिवर्तन गर्न सकिन्थ्यो, संशोधन गर्ने अधिकार थियो, यो सबै कुराहरू गर्न सकिन्थ्यो। त्यो सबै अवसर त हामीले गुमायौँ नि। त्यस्तै अहिले एकीकरण गर्ने एउटा वातावरण बनेको छ हाम्रो पार्टी लगायतका पार्टीहरूसँग। यसको यो अत्यन्तै सुन्दर अवसरलाई, यो भित्र भएका जटिलता र प्रक्रियाहरूलाई अलिकति नमिलाइकन अगाडि जाँदाखेरि कोही पछाडि छुट्ने, कोही अगाडि जाने, कोही अर्कातिर भत्किने, कोही यतातिर फर्किने, यस्तो भयो भने त्यो एकीकरण सार्थक एकीकरण नहुन सक्छ। त्यसले गर्दा नेतृत्वले के बुझोस्, मेरो अन्तिममा तपाईँको सञ्चार माध्यमबाट के भन्छु भने सबै पार्टीका मूल नेतृत्वले के कुराहरू बुझ्नु पर्यो भने आफ्नो पार्टीभित्र भएका सबै खालका विचार, सबै खालका विषयहरूलाई एकीकृत ढङ्गले अगाडि लिएर अगाडि आउने, विमतिहरूलाई के को विमति हो भन्ने खालको कुराका बारेमा बसेर तर्क वितर्क गरेपछि हल नहुने यो दुनियाँमा केही विषय छ र छैन नि त।